हामीलाई प्रभुबाट टाढा लग्छ, हाम्रो विश्वासलाई के गर्छ, ढालिदिन्छ, होइन?
दुर्बल गर्छ।
जुन बिउ चाहिँ ठुलो हुँदै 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 गएर चाहिँ उसले त्यो जरा हुन्छ नि बलियोसँग पकड गरेर राखिरहेको हुन्छ नि, त्यो यस्तै बोटहरू हामी देख्छौँ भने सजिलैसँग हावा हुरी आएर त्यसलाई ढाल्न सक्छ? सक्दैन नि, होइन? तर जुन चाहिँ बिरुवाको चाहिँ जरा चाहिँ कमजोर छ भने हामीले त्यसलाई सजिलैसँग उखाल्न सक्छ कि सक्दैन? सक्छ नि। अनि यहाँ यो वचनले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ हाम्रो विश्वासको जरालाई के गर्नुपर्छ? बलियो पार्नुपर्छ। केले? वचन अध्ययनले, फेरि अनि प्रार्थनाले। आमेन।
आमेन।
अब हामी अर्कोतर्फ हेर्नेछौँ। अनि लास्टमा के भनेको छ, तर लास्टमा भन्दाखेरि पनि काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ अनि यस संसारको फिक्री, धन सम्पत्ति र के अरे छलले बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। मलाई ठ्याक्कै एउटा उदाहरण भन्नु मन लाग्यो के, मकै रोप्छ नि होइन, मकै रोप्छ अनि त्यसपछि मकै ठुलो हुँदै जान्छ अनि त्यो ठुलो हुँदै गएपछि चाहिँ त्यसलाई के भन्छ, घोगा भन्छ होइन। अनि मकैको घोगाहरू हुन्छ नि, त्यो मकैको घोगा चाहिँ हामीले त्यो निकाल्दाखेरि कुनैमा के हुन्छ, टन्नै दानाहरू भएर हुन्छ होइन, कुनैमा चाहिँ के हुन्छ, जुन चाहिँ ओहो यसमा चाहिँ टन्नै छ भनेर निकाल्दाखेरि एउटा दुइटा मात्रै हुन्छ कि है, एउटा दुइटा मात्रै हुन्छ। हामी पनि त्यस्तो नहुने के, वचनले त्यही भन्नु खोजेको हो। हामी चाहिँ फल दिने हुनुपर्छ हो। सुरुमा वचन सुन्छ, ग्रहण गर्छ, प्रभु हालेलुया सबै पनि ठिक छ होइन, अघि बढ्दै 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 जान्छ। अनि त्यसपछि के हुन्छ अरे लास्टमा? अब विशेष गरेर हामी हेरौँ है, हामी जति जवानहरू छौँ, अझ मेनली हामी चाहिँ अहिले आफ्नो करियरलाई फोकस गरिरहेछौँ नि हो, करियरलाई फोकस गरिरहेछौँ, त्यो राम्रो कुरा हो। तर यहाँ वचनले के भनेको छ, धन सम्पत्तिको के नगर अरे, फिक्री नगर अथवा फिक्री गर्ने चाहिँ काँडामा परेको भनेको छ नि। कमाउनु भनेको छ, कमाउनु पर्छ, मेहनत गर्नु त सबै गर्नुपर्छ, तर फिक्री गर्नु हुँदैन हो, फिक्री गर्नु हुँदैन। हामीले धन सम्पत्तिको त्यो कुराको फिक्री गर्नु भनेको चाहिँ त्यही कुराहरूलाई चाहिँ वर्सिप गर्नु हो है। कमाउनु पर्छ है, अब तर यस्तरी होइन कि प्रभुको सब कुरालाई छोडेर हुन्छ नि म चाहिँ अब चाहिँ टन्नै कमाउँछु टन्नै लाग्छु भन्नेहरू लाग्छ नि, त्यो कहिले पनि होइन। कस्तो भन्दाखेरि चाहिँ तपाईँले अथवा मैले चाहिँ होइन प्रभुमा रहेर प्रभुलाई समय दिएर कमाएको 20-30 हजार होइन, प्रभुलाई समय नदिएर कमाएको 2-3 लाख भन्दा के हो, धेरै ठुलो कुरा हो।
अमूल्य।
आमेन, आमेन।
आमेन। आमेन।
भनेपछि यो कुराबाट हामी के बुझौँ भन्दाखेरि चाहिँ लाग्नुपर्छ, सबै कुरामा फोकस गर्नुपर्छ, तर प्रभुमा रहेर, प्रभु बिना केही पनि होइन, कहिले पनि केही पनि होइन, सबै कुरा प्रभुमा रहेर गर्न सक्नुपर्छ। हामीले करियरलाई फोकस गर्नुपर्छ प्रभुमा रहेर, धन सम्पत्ति कमाउनुपर्छ प्रभुमा रहेर हो। किन भन्दाखेरि चाहिँ यहाँ कस्तो हुन्छ नि, हामी संसारमा नि अहिले संसारमा हुन्जेल कति कमायो, कति नाम कमायो, कति धन सम्पत्ति पैसा कमायो, त्यो कुराले म्याटर गर्दैन। तर तपाईँ र मैले प्रभुको लागि कति समय दियो त्यो कुराले धेरै म्याटर गर्छ। हामी प्रभुको लागि त्यो कुराले फरक पार्छ। यसकारण तपाईँ जति कमाउनुहोस्, जेसुकै गर्नुहोस्, तर प्रभुमा रहेर गर्नुहोस्। आमेन। अब लास्टमा भनेको छ, तर असल जमिनमा छरेको चाहिँ त्यो हो जसले के गर्छ, पहिला वचन सुन्छ, मनन गर्छ, अनि त्यसलाई के गर्छ, बुझ्छ हो, बुझ्छ। अनि त्यसपछि त्यो वचनलाई चाहिँ के गर्छ, अप्लाई गर्छ, मतलब आज्ञाकारितामा ढाल्दछ। हामी आज्ञाकारितामा ढाल्दछ। जब त्यो आज्ञाकारितामा ढाल्दछ नि, त्यसबाट फल फल्ने हुन्छ। जब तपाईँ र म, हामी जवानहरू जब परमेश्वरको आज्ञाकारितामा हामी हिँड्छौँ भने नि, त्यहाँनिर तपाईँ र मेरो जीवनबाट, तपाईँ र मबाट चाहिँ के बग्छ, जीवन बग्छ। हामी तपाईँ र मबाट बगेको जीवन अरूमा नि के हुँदै जान्छ, बढ्दै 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 जान्छ।
आमेन।
आमेन। यसकारण अनि यहाँ चाहिँ असल जमिनमा परेको भनेको छ। आज तपाईँ र मेरो हातमा छ हामी कस्तो जमिनमा परेको बिउ हुने भनेर। तपाईँ अनि तपाईँ हामी हरेक प्रत्येक एक एकजना नि प्रभुको अगाडि यति बहुमूल्य छौँ नि। दाउद जो चाहिँ एउटा सामान्य भेडा गोठाला थियो है, अनि त्यसपछि के भन्छ, रुथ एउटा सामान्य स्त्री थिइन्, एस्तर एउटा सामान्य स्त्री थिइन् होइन। यस्तो सामान्य व्यक्तिहरूलाई चाहिँ प्रभुले के गर्नुभएको छ, कति माथि उठाउनु भएको छ नि। आमेन। तपाईँ र म पनि प्रभुको लागि त्यस्तै स्पेसल। हामीलाई लाग्ला म केही होइन, म केही होइन, कसो होइन, गएको छ चर्च गएको छ, आएको छ, यताउति सबै नर्मल। तपाईँले आफूले आफूलाई एकदमै सिम्पल नर्मल व्यक्तिको रूपमा लिनुभयो होला, तर प्रभुलाई थाहा छ तपाईँले के गर्न सक्नुहुन्छ भनेर, अथवा मैले के गर्न सक्छु सक्छौँ भनेर चाहिँ प्रभुलाई थाहा छ। अनि यसकारण प्रभुले चाहिँ हामी प्रत्येकलाई चलाउन चाहनुहुन्छ हाम्रो जीवनबाट। आमेन, आमेन।
आमेन।
सबैजनाहरू आमेन।
आमेन।
जीवनबाट प्रभुले हामीलाई चलाउन चाहनुहुन्छ। यसको मतलब यही हो कि यो असल जमिनमा परेको बिउ हुनु भनेको चाहिँ प्रभुको लागि काम लाग्ने भाँडा आज तपाईँ र म हुन आवश्यक छ। आमेन।